कविता बन्यो नि।
यही हो भवानी भिक्षु। भवानी भिक्षुको आफन्तहरू हुनुहुन्छ भन्छन् क्या।
ए
भवानी भिक्षु धइम्ह साहित्यकार छम्ह दु नि, नेवाः भाय् उलि यक्व नां चले जूम्ह।
तर पहिला ठुलो थियो
ऊ त्यहाँ भवानी भिक्षुको साहित्यकार
होइन, अब उहाँ
यो कसको घर बताइदिनुहोस् न अलिकति।
भवानी भिक्षु
साहित्यकार उहाँ के यहाँ जन्मिनुभएको, यहीँ घर जस्तै?
यही त्यो घरमा जन्मिनु भयो, यो घरमा बस्नुभयो कि त्यो त्यहाँ टिन छ नि, त्यो घरमा
हजुर।
यो 300 वर्ष पुरानो भैँसी, 300-400 वर्ष पुरानो भैँसी हो यो।
बस्नुभयो। यो उहाँ हजुर धेरै होला 300-400 वर्षभन्दा त।
यो
यो पछि चाहिँ यिनीहरू इँटा सिटा हान्दैन,
ओ my God, हान्न लागिसक्यो।
पुरानो नयाँ बनाएको, तर घर चाहिँ एकदम पुरानो।
यो घर चाहिँ जस्तै अहिले गाई के भैँसी गोठ भएको छ?
हजुर
पुरै गाई र भैँसी मात्रै रहेछ।
त्यही त,
अनि यो बनाएको चाहिँ कहिले त नि?
यो चाहिँ खै ठेकेदार मार्फत पछि
के को लागि बनाइएको यो भन्नु त?
हजुर
यो के को लागि बनाइएको यो घर अहिले?
यो भिक्षुको मूर्ति बनाउने भनेर माथि मूर्ति हाल्नको लागि,
हजुर,
हजुर,
अनि मूर्ति हाल्ने अनि यो संरक्षण गर्ने भनेर बनाउन थाले। अनि ठेकेदारहरूले पैसा खाएर अनि त्यत्तिकै।
यो भनेपछि यो जुन ठाउँ तपाईँ देख्दा हुन्छ यो ठाउँमा चाहिँ मूर्ति राख्ने भनेको थियो होइन?
हजुर हजुर
भवानी भिक्षुको मूर्ति राख्ने भनेर के समिति केही बनाएको छ यसको?
समिति छ अरे,
के ए भनेपछि तपाईँ गाउँको होइन त?
म होइन यो गाउँ, म त ड्युटी गर्न आएको हो,
ए हजुर, समिति छ तर बनाएको देखिँदैन।
बनाएको देखिँदैन धेरै।
के सुन्नुभएको छ यसको बारेमा तपाईँले?
मलाई त अरू खास त्यस्तो थाहा छैन, त्यो यही घर हो भनेर मात्रै थाहा छ।
मन्दिर बनाउने भनेर।
मन्दिर बनाउने भनेर पछि इँटाहरू राखेर अनि यहाँ मूर्ति राख्ने माथि भनेर गरेँ, अनि त्यत्तिकै यस्तो
ए, पुरै बिहार टाइपले बनायो।
यस्तो छ। बिहार बनाउने भनेर यहाँनिर बनाएको थियो, बनाएको।
भवानी भिक्षुको यस्तोमा राखेर सालिक राख्ने भनेको छ, तर यहाँ गाई र भैँसी राखेको छ है।
सालीको सट्टा गाई।
पुराना इनका पुराना घर ये है ना।
ये है, देखिए यहाँ से काट कर ये घर इतना, इसको लेकर के वहाँ तक सब ये था घर, लेकिन जब डैमेज हो गया, गिर गया एकाएक घर, तो फिर हम लोग फैमिली रहने के लिए हम लोग तो यही रहते थे ना। हाँ, यही रहते थे, यही रहते थे, ये पुराना मतलब तो रूम यही मतलब।
यो भवानी भिक्षुको जन्मेको स्थलमा यहाँ भवानी भिक्षुको सालिक राख्नु भनेर समिति बनाएर यो भवनहरू बनाइएको छ, तर यो अधुरो देखिन्छ, यहाँ गाई गोठ देखिन्छ, भैँसी गोठ देखिन्छ। यसमा तपाईँलाई कस्तो अनुभूति भयो?
हजुर, यही त विडम्बना छ नि नेपालको, गजब लाग्छ। यस्तो महान साहित्यकार, यस्तो नेपालको राष्ट्रको चिनारीहरूको यस्तो दशा हुन्छ भने हामीहरूको के होला? त्यसैले यो त राम्रो संरक्षण गरेर राम्रोसित उ गरेर शालिग बनाएर एउटा रिनाउन्ड मान्छेको चाहिँ त्यो गर्नुपर्ने ठाउँमा यो गलत देखिन्छ नि, यो गलत हो।
है
म सौरभ जयसवाल, म चाहिँ
सौरभ जसवाल
जस्तो भवानी भिक्षुको तपाईँ भनेपछि भवानी भिक्षु भन्दाखेरि उहाँको थर के त?
नाति पर्छु। भवानी भिक्षु उहाँ चाहिँ गुप्ता भनेर हुनुहुन्थ्यो।
उहाँ भवानी भिक्षुको बुहारी है, उहाँ दिनु होला।
गुप्ता हुन्छ।
कलवार खासमा हाम्रो चाहिँ मेन हो कलवार। हामीले टाइटल चाहिँ हुन्छ नि, उहाँ हजुरबाहरूले चाहिँ गुप्ता लेख्नुभयो, मम्मीहरू सबै ड्याडहरू सबै गुप्तै लेख्नुभयो, हामीले जयसवाल उसमा एड गरेको टाइटलमा।
हजुर हजुर हजुर। अब यसो बताइदिनुहोस् न, भवानी भिक्षुको जन्मस्थलमा हामी आएका छौँ होइन, यहाँनिर त्यो उहाँको सालिक राख्ने भनेर जुन घरहरू बनाइएको छ नि, त्यो किन लथालिङ्ग भएको?
हजुर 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 हजुर। त्यो तपाईँको 2 वर्ष अगाडि एउटा करप्सनको चार्ज आयो कि यसमा। त्यो तपाईँको प्रशासन कार्यालयमा चाहिँ नियर अबाउट 10 लाखको चाहिँ करप्सनको चार्जर पनि देखियो।
हजुर,
त्यसको इन्क्वायरीहरू भयो। त्यस पछाडि इन्क्वायरी पछाडि अहिले केही कुरो त्यसको कन्क्लुजन आएको छैन अहिले, के भयो के भएन भनेर।
भने के इन्क्वायरी 2 वर्ष अगाडि जिल्ला प्रशासनमा भयो, त्यसले केही निर्णय गरेको छैन?
प्रशासन भयो, डकुमेन्टहरू पनि त्यही छ, तर कन्क्लुजन अहिले आएको छैन होइन, त फाइनलाइज भएको छैन, विथड्र भयो कि त्यसलाई अब फर्दर चाहिँ त्यसलाई प्रोसिड गर्ने अगाडि बढाउने कि हामीले भनेर त्यो कुराहरू चाहिँ प्रोग्रेसिभको उसमा केही यो कन्स्ट्रक्सनको उसमा भयो तपाईँको जो उहाँ यो पहिला संस्कृति मन्त्रालय 11,75,000को आयो, त्यो तपाईँको वडा भाडा लिएर सबै श्रमदानहरू लिएर चाहिँ गरियो यो कामहरू।
हजुर हजुर, केमा भ्रष्टाचार भयो भन्ने कुरा जस्तै? हजुर, कति लाखको बजेट हो यसमा? हजुर हजुर
पछि फेरि एभ्री इयर चाहिँ 10 लाख चाहिँ आउने भनेर कुरा थियो। 2 वर्ष चाहिँ काम भयो।
हजुर
थर्ड इयरमा आएर जुन करप्सनको चार्जेसहरू लायो त्यस पछाडि यो काम चाहिँ पेन्डिङ भयो। अनि अब यो चाहिँ स्थानीय सरकारमा गयो। अब स्थानीय सरकारले भन्यो त नगरपालिकाले हेर्ने भयो यसलाई।
हजुर।
नगरपालिकाले हेर्दाखेरि 2 वर्षदेखि कुनै चासो छैन, यो पेन्डिङ परिरहेको छ।
कुन नगरपालिका पर्यो?
कपिलवस्तु नगरपालिका तौलिया जुन हाम्रो स्थित छ, अहिले हाल नगरपालिका वार्ड नम्बर 5 पर्न गयो।
वार्ड नम्बर कतिमा पर्यो? भनेपछि तपाईँहरू परिवारको तर्फबाट यसमा केही चासो अथवा केही पहल गर्नुभएको छ?
हामीले चासो बारम्बार पनि सोद्धाखेरि सुरु हुन्छ भनेर त्यो हामीलाई उ आउँछ सन्ताउन एउटा, हामीलाई पनि यो दुःख लाग्छ होइन, हामीले यो डोनेट गऱ्यौँ 2 कट्ठा हामीले होइन, हजुरबाको नाममा एउटा प्रतिष्ठान बनोस् भनेर।
हजुर।
उहाँ देशकै लागि एउटा देशको उसमा योगदान दिनुको, साहित्यमा योगदान दिएको मान्छे होइन। हामीलाई यो दुःख लाग्छ, हामीले त्यति गर्दा पनि हुन्छ नि त्यसमा पनि करप्सन गरिएछ क्या, त्यो एउटा चाहिँ हामीलाई दुःख लाग्छ क्या। उहाँको नाममा पनि एउटा समिति बनाए, साहित्यकारहरू नै हुनुहुन्छ त्यो समितिमा।
भनेपछि के समिति के बनाइएको छ यसको? हजुर
विष्णुराज आत्रेय समथिङ हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष हो।
हजुर।
त्यस पछाडि हाम्रो यहाँ हुनुहुन्थ्यो हरिराज शर्मा, यो साहित्यका मान्छेहरू।
भने ठेकेदारले भ्रष्टाचार गरेको हो कि समितिले?
ठेकेदार त होइन, समितिकोबाट चाहिँ भएछ, समितिको मेम्बरहरूबाट चाहिँ भएको कुरा हो।
भएको छ।
ठेकेदारले गर्यो, ठेकेदारले त आफ्नो काम गर्ने, काम गरे बापत उसले पैसा पाउने हो उसको चाहिँ। उसले पनि हामीलाई आएर कहिलेकाहीँ गर्छ, दाइ हाम्रो अलिअलि पैसा यसमा बाँकी छ के हुन्छ, अब हामी चाहिँ बिलोङ गर्छौँ त्यसबाट, तर हामीले पनि उसले सोध्छ के कसो दाइ हामीलाई चाहिँ अब हाम्रो पैसा अलिअलि फस्यो, अब बाबु त्यो हामीलाई एक्ज्याक्ट थाहा भएन होइन के कसरी हुन्छ।
ठिकै छ। तपाईँको विचारमा तपाईँ अब नगरपालिकालाई के अनुरोध गर्न चाहनुहुन्छ?
नगरपालिकाले हामीले चाँडैभन्दा चाँडै हुन्छ नि यो सुचारू गराएर होइन, तपाईँको यो छिनोफानो के कस्तो होइन, कन्क्लुड भयो भएन होइन, त्यसलाई हुन्छ नि एउटा गन्तव्यमा पुर्याएर कम्तीमा यो हुन्छ नि बाटोघाटो पनि हेर्दै हुनुहुन्छ तपाईँहरूलाई होइन, लफालिङ्ग चाहिँ छ होइन, एउटा हिँड्ने बाटो पनि छैन एउटा, हामी हुन्छ नि पैदल यात्री पनि हिँड्नलाई चाहिँ गाह्रो छ त्यस्तो होइन, यहाँसम्म कुनै उ छैन क्या तपाईँको। वडाले पनि हुन्छ नि अब यस्तो फेरि नगरपालिकाले भन्दा पनि वडालेकै मान्छेहरूले के भन्छ भनेदेखि अधिग्रहणमा भएछ यो अहिले बाटो बनाउन दिन्छ, बट उहाँहरूसँग चाहिँ आधिकारिक कुनै पत्रहरू चाहिँ छैन क्या कि पुरातत्वले यो चाहिँ बाटोलाई रोकेछ। पुरातत्वले बाटोलाई किन रोक्छ? उसको भनेको सडकदेखि पश्चिमपट्टिको सुपर प्लान चाहिँ उनीहरूको हो क्या, मास्टर प्लान जुन पास भएको हो। तर उहाँहरूलाई हुन्छ नि यो पोलिटिकल अनस्टेबिलिटी भन्ने कि अब हुन्छ नि क्लास भन्ने, पोलिटिकल क्लासहरूले गर्दाखेरि यो पेन्डिङ परिरहेछ, एक्ज्याक्ट चाहिँ थाहा हुन नसकेको कुरा हो चाहिँ।
नाउँ भन्नुहोस् एकपल्ट, नाउँ के अरे?
नोहर राम गुप्ता भनेर हो कि उहाँको पहिला।
हजुर
तर यस्तो त्यतिखेर चाहिँ अब उहाँ जुन छ नि हजुरआमाको हुन्छ नि उहाँहरूको हजुरबुवाको भनौँ न उहाँको आमा बच्चाहरू चाहिँ बाँच्नुहुन्थेन कि त्यतिखेर।
हजुर।
अनि उहाँ पनि एकदम सिकिस्त बिरामी भएर मरुन्जेल नै जस्तो हुनुभएको थियो। अनि उहाँ गएर जस काली मन्दिरमा एउटा पुगेर चाहिँ त्यो भाकल उठ्नु कि अब भिखै सामान तपाईँले भन्नुहुन्छ नि दिनुभयो भने बाँच्नुभयो भने भिक्षा सामान नै उहाँको नाम भिक्षु नै राख्छु भनेर उ गर्नुभयो। त्यस पछाडि उहाँको नाम भवानी भिक्षु, भवानीको उसमा लगेर स्थानमा लगेर त्यो माग्नु भएको, त्यसले गर्दाखेरि उहाँले भवानी भिक्षु उहाँको नाम फेरि चाहिँ राख्नुभयो। त्यसपछि उहाँले आफ्नो नामै नै त्यही उसमा लिएर जानुभयो, टाइटलमा भवानी भिक्षु भनेर राख्नुभयो हजुरबाको चाहिँ।
नै भाइको
परिचय दिनुहोस् न।
म मखनलाल जी को मतलब बुहारी, हाँ भवानी भिक्षु को सानो भाई,
भनेपछि
कान्छो भाइको
सानो भाइको बुहारी।
हाँ मखनलाल जी को बुहारी।
हजुर। भनेपछि भवानी भिक्षुको यस्तो नाम छ देशमा होइन, साहित्यकारको, तर यहाँ किन यो बनेन, के लाग्छ तपाईँलाई?
अब यस्तो एउटा बुझ्न पर्छ
अब ज़्यादा जानकारी इसके विषय में नहीं है,
हजुर। अब यो
छैन।
मतलब हाँ
नबोलियो भने ठिकै हो।
अहिले 2 वर्षदेखि पेन्डिङ परिरहेको छ होइन।
मतलब हमको लड़का लोग मतलब जानते हैं।
बजेट तपाईँको अब नगरपालिका मार्फत आउने भयो, अब तपाईँ स्थानीय सरकारमा भयो।
वैसे बना तो 2-3 साल तक काम चला, इसके बाद अख्तियार में पड़ गया, मतलब क्या हुआ कुछ निवेदन वगैरह, मतलब उस समय तक।
नहीं, अब बोलिए, अब क्या करना चाहिए आपको विचार में?
अब यस्तो हेर्दाखेरि चाहिँ लागिरहेको छ होइन तपाईँको।
अब हमको तो अब ये जिस तरह से उनका बना करके उसको कम से कम इसको व्यवस्थित करना चाहिए।
अब हामीले हुन्छ नि हामी चाहिँ कुनै पोलिटिकल पनि होइन, कुनै पोलिटिकल इन्ट्रेस्ट पनि हामी एकदम कम्प्लिट न्युट्रल हाम्रो चाहिँ हो।
हाँ मतलब ऐसा तो होना चाहिए ना। हाँ।